तपाईँले यदि राम्रो शासन परिवारको तहमा चलाउन सक्नुहुन्न भने त्यो पछि समुदाय, समुदायपछि वडा, वडापछि नगर स्तरमा अझ माथि जाँदै हुन्छ भन्दाखेरि सबभन्दा ठुलो कुरो त्यही सिद्धान्त लागू हुन्छ। हेर्नुहोस्, यो गुड गभर्नेन्स सुशासनको सिद्धान्त त्यही हुन्छ, परिवारमा त लागू हुन्छ, नगरमा पनि लागू हुन्छ। परिवारमा अर्कै सिद्धान्त, नगरमा अर्कै सिद्धान्त, त्यो चाहिँ नि मिल्दैन। सुरु गरौँ है त। म अलिकति चाहिँ नि यो डेफिनेसनतिर जान्छु, त्यो खास त्यति इम्पोर्टेन्ट छैन। अनि यो गभर्नेन्स भन्नासाथ कुन कुन शब्दहरूसँग हामी चाहिँ परिचित हुन्छौँ, डेफिनेसन के हो र यसको विशेषता के के हुन्छ। अनि अर्को चाहिँ सबभन्दा जरुरी गभर्नेन्सको कुरा गर्दाखेरि पार्टनरसिप फर the management, जति पनि अहिले जोशीले कुरा गर्नुभएको थियो, सबभन्दा ठुलो कुरा त्यो उहाँको प्रेजेन्टेसनमा त्यो प्रणाली किन चाहिँ नि दिगो भयो भन्दाखेरि पार्टनरसिपको कुरा, सबले आफ्नो आफ्नो रोल चाहिँ नि चुस्त दुरुस्तसँग खेलेको छ। त्यो पार्टनरसिप मैले अघि भने नि, उहाँकै प्रेजेन्टेसनबाट पनि हामी यो लिन सक्छौँ। अब डेफिनेसनको कुरा गर्दाखेरि हामीसँग भएको अधिकारलाई कसरी प्रयोग गर्ने, त्यही गभर्नेन्स हो भन्छ। जस्तै नगर प्रमुखसँग एउटा अधिकार छ, त्यसै गरिकन विभागीय प्रमुखसँग अधिकार हुन्छ, अनि हाम्रो वडा अध्यक्षसँग त्यो भएको अधिकारलाई कसरी प्रयोग गर्ने गभर्नेन्स भने त्यही हो। त्यसलाई राम्रो प्रयोग गर्ने नराम्रो प्रयोग गर्ने अर्कै कुरा हो। तर गभर्नेन्स भन्नासाथ हामीले बुझ्नुपर्ने हामीसँग भएको दिएको ऐन नियम नीति नियमले दिएको अधिकार हामी कसरी प्रयोग गर्छौँ भन्ने। अनि जस्तै के भन्छ भने युएनडिपीले भन्दाखेरि हेर्नुहोस्, अहिले आएर हामीलाई सिकाउँछ भने नि गभर्नेन्स भने त्यति मात्रै होइन है, taking in the private sector and civil society, private sector र सिभिल सोसाइटी पनि यसलाई समावेश गर्नुपर्छ भनेर, जबकि हिटी प्रणालीमा चाहिँ नि जोशीजीले प्रस्तुत गरिसक्नु भएको छ, त्यसमा सिभिल सोसाइटी प्राइभेट सेक्टर दुइटै समावेश छ। तैपनि the governance भन्दाखेरि अलिकति वाइडर इम्प्लिकेसन्स हो। अब हामी गभर्नेन्स शासन भन्नासाथ हामी के के बुझ्न सक्छौँ भन्दाखेरि हेर्नुहोस्, सरकार भन्यो, स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेशीय सरकार, सरकार हो। अनि अर्को पावर, जति पनि हामी यो पावर छ त्यो बुझ्नु पर्यो। कन्ट्रोल गर्ने शब्द, अनि रेस्ट्रेन, अनि अर्को कन्स्टिट्युट, रुल, डिसेन्ट्रलाइजेसन, यो असाध्यै जरुरी छ डिसेन्ट्रलाइजेसन। एउटा चाहिँ नि के छ भने आफ्नो भएको अधिकारलाई तपाईँ कतिको डिसेन्ट्रलाइज गर्नुहुन्छ, जति जति डिसेन्ट्रलाइज गर्नुहुन्छ त्यति त्यति you'll be more effective. किन सबै कुरा आफूले बोकेर हिँड्न डेफिनेटली हुँदैन। जस्तै वडा स्तरको कुरा गर्ने हो भने वडा अध्यक्ष यस्तो हुनु पऱ्यो कि चारैजना वडा सदस्य र कर्मचारीलाई चाहिँ सबै हिसाबले डिसेन्ट्रलाइज गर्न सक्नु पऱ्यो क्षमता अनुसार। अनि अर्को डेमोक्रेसीको कुरा आउँछ, सेन्ट्रलाइजेसन, कसै सबैले सेन्ट्रलाइज किसिमको, कसैले डिसेन्ट्रलाइज गरेन भने आफै दुःख पाउँछ। अनि डेभोल्युसन, ब्युरोक्रेसी, यो सबै शब्दहरू भए यो चाहिँ नि सुशासनसँग लिङ्क। अब गुड गभर्नेन्स भने के हो त भन्दाखेरि पहिला त गुड भन्दा पनि अघि एकजना सरले भन्नुभएको थियो नि, हामी त गभर्नेन्सै छैन भने यही हो। हेर्नुहोस्, ठ्याक्क जुन भन्नुभएको थियो के त आर्बिट्री पोलिसी मेकिङ हो। अहिले चाहिँ नि हाम्रो चाहिँ arbitrary policy, unaccountable bureaucracies, unenforced or unjust legal system, abuse of executive power, a civil society unengaged in public life and widespread of corruption. अहिलेको स्थिति हामी कहाँ गभर्नेन्स छैन भनेर अघि जुन भन्नुभयो यही हो अहिलेको स्थिति। अहिलेको हामी गभर्नेन्स छ, गभर्नेन्स नभइकन चल्दै चल्दैन, तर कस्तो खालको गभर्नेन्स त हामी कहाँ पुवर गभर्नेन्स छ। Good governance can be by just opposite, यसैको उल्टो ल्याउनु। अब आर्बिट्री पोलिसी मेकिङ सट्टा plan policy making, accountable bureaucracy, enforce and just legal system, यसको उल्टो। यो चाहिँ नि opposite state of the poor governance. अब भइराखेको स्थिति गभर्नेन्सै छैनलाई गभर्नेन्स बनाउने हो भने हामी टोटल्ली त्यसलाई चेन्ज गर्न सक्ने स्थिति हुनु पर्यो। तर त्यसमा चाहिँ नि एउटा हामीले के बुझ्नु पर्यो भने जो जो जहाँ छ त्यो दायराभित्र बसेर भए पनि गरौँ। भोलि गएर वडा स्तरमा चाहिँ नि हामीले केन्द्रको कुरा गर्न सक्दैनौँ, तर वडामा चाहिँ नि नमुना गरेर देखाउँ, नगरले नमुना। अहिले मैले देखेको यो दुईवटा नगरपालिकाको कुरा, गोदावरी र किर्तिपुरको धेरै ठुलो एक्सपेक्टेसन यहाँहरूको चाहिँ लिडरसिपमा अरूले सिकोस् न भन्ने किसिमको त्यताबाट सुरु गर्नुपर्ने हुन्छ। त्यो नगर स्तरमा गर्न सक्छौँ, नगरभन्दा बियोन्ड नगर गाह्रो होला। यो भनिहालेँ। मुख्य कुरा के छ भने गुड गभर्नेन्सले हामीलाई चाहिँ नि विन विन सिचुएसन, हेर्नुहोस् विन विन सिचुएसन भने एउटा विन लुज भन्छौँ, आफू जित्ने अरूलाई हराउने, लुज विन भने अरूलाई जिताउने आफू हार्ने, विन विन भने सबभन्दा ठुलो चाहिँ नि सबभन्दा जरुरी विन विन सिचुएसन भनेर। एउटा तपाईँहरूमध्ये कतिले नेवारी बुझ्नुहुन्छ, मलाई असाध्यै रमाइलो लाग्ने हजुर कतिला मेजुलेटा भन्ने छ एउटा शब्द, that is it भन्छ। कुनैमा पनि हामी कुनै काम गर्दाखेरि it has to be a win win situation, ताकि कुनै पक्षले चाहिँ नि लुज नगरोस्। गभर्नेन्स हेज वाइडर इम्प्लिकेसन भनिहालेँ मैले। अब कुरा आयो, अब विशेषता के हो त गभर्नेन्सको, सुशासनको विशेषताहरू के हो भनेर अलिकति निहालेर हेरौँ। जोशीजीले प्रेजेन्टेसन गर्नुभएकोमा सबै त्यसमा समावेश छ। पहिलो प्रिन्सिपल, अब विभिन्न संस्थाले विभिन्न किसिमसँग यसलाई चाहिँ नि भनेको छ, तैपनि के भनेको छ भने धेरैजसो युएन एजेन्सिज, मल्टिल्याटरल अर्गनाइजेसन यिनीहरूले चाहिँ नि एउटा सिद्धान्त, यो चाहिँ गुड गभर्नेन्सको सिद्धान्त भनेर 9 प्रिन्सिपल्स भनेर भनेको छ। के के त भन्दाखेरि पार्टिसिपेसन। हेर्नुहोस्, पार्टिसिपेसन भन्नु खोज्दा कुनै पनि काम, अहिले हामीले इन्टिग्रेटेड अर्बन वाटर म्यानेजमेन्टको कुरा गर्दैछौँ, all men and women should have a voice in decision making. कुनै पनि नागरिकको चाहिँ नि त्यो निर्णय गर्नेमा चाहिँ उनीहरूको भोइस हुनु पऱ्यो, उनीहरूको सहभागिता हुनु पऱ्यो भन्ने कुरा। अब अघि मैले भने नि परिवारको कुरा गर्दाखेरि भोलि परिवारको केही गर्नु पऱ्यो भने this is equally important. एकचोटि ट्राई गरेर हेर्नुहोस्, जुन परिवारमा चाहिँ नि डिसिसन मेकिङमा सबै आफ्नो भनाइ राख्न सक्नेलाई इन्भल्भ गर्न सक्नुहुन्छ, then that could be a excellent governance परिवारको कुरा गर्दाखेरि। दोस्रो आयो रुल अफ ल भन्यो, लिगल फ्रेमवर्कको कुरा। लिगल फ्रेमवर्कको कुरा जोशीले जुन प्रेजेन्ट गर्नुभएको थियो त्यो सिस्टममा legal framework was inbuilt. Legal framework चाहिँ नि के हुनु पर्यो, सबैलाई इम्पार्सियल्ली लागू हुनु पर्यो, कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। पहिलो प्रिन्सिपल सहभागिता हुनु पर्यो, दोस्रो रुल अफ ल हुनु पर्यो। परिवारमै कुरा गर्दाखेरि पनि छोरीलाई नपढाउने छोरालाई पढाउने भन्ने पनि मिलेन भन्नु खोज्यो, त्यो इम्पार्सियल, त्यो रुल अफ ल चाहिँ नि लागू हुनु पर्यो। अनि त्यो छोरीलाई पाखा छोरालाई त्यो पनि मिलेन भन्नु खोज्या, यो हरेक उसमा लागू हुन्छ।
नपकाएको के छ? हेलमेट हो।
वडाको कुरा गरौँ, घरको कुरा गरौँ, नगर स्तरमा कुरा गरौँ र कुनै संस्थाको कुरा गर्दाखेरि पनि कुनै पनि संस्थाको कुरा गरौँ। दुईवटा भने मैले। अनि अर्को चाहिँ नि ट्रान्सपेरेन्सी। हेर्नुहोस्, यो चाहिँ नि पारदर्शिता, हामी धेरै कुरा गर्छौँ तर पारदर्शी हुनु पर्यो भन्नु खोजे। पारदर्शी भन्नु खोजे यो प्रोसेसको पारदर्शी, इन्स्टिट्युसनको कुराहरू भयो, त्यो चाहिँ नि सबैलाई हामी यसको अधिकार छ, थाहा पाउनु अधिकार छ। कुनै पनि प्रोजेक्ट भइरहेछ भने त्यो कसले गरिरहेछ, कति पैसा लाग्नेछ, के हुनेवाला छ भनेर। अनि अर्को चाहिँ नि चौथोमा चाहिँ नि कन्सेन्सस। यसमा चाहिँ सबैको कन्सेन्सस, सबैले चाहिँ नि सहभागिता, सबैले चाहिँ नि त्यसमा चाहिँ नि एन्डोर्स गर्नुपर्ने हुन्छ, सबैले कसैले पनि नो भन्ने स्थिति नआओस् भन्ने हो। अनि त्यस्तै गरिकन कुरा गर्दाखेरि मैले अघि भने जोशीजीले जुन प्रेजेन्ट गर्नुभएको थियो त्यसबाट धेरै कुरा सिक्न सक्छौँ हामी, कन्सेन्सस ओरिएन्टेसनको कुरादेखि लिएर। अनि अर्को रेस्पोन्सिभनेस, हामी चाहिँ नि जुन छ घरमा घरमुली जवाबदेही हुनु पर्यो, वडामा वडाध्यक्ष जवाबदेही हुनु पर्यो र नगरमा नगर प्रमुख जवाबदेही हुनु पर्यो। किन त्यो जवाबदेही असाध्यै जरुरी छ। त्यस्तै गरिकन इक्विटी, इक्विटी कुरो गर्दा यो जेन्डरसँग रिलेटेड छ। कुनै अल मेन एन्ड वुमेन उनीहरूको इन्कम, सोसियल स्टेटस इत्यादि चाहिँ नि सँग सम्बन्धित केही पनि हामीले ऊ न all men and women opportunity improvement in the wellbeing, सबैले आफ्नो वेलबिङलाई चाहिँ नि अगाडि लाने चाहिँ नि अधिकार छ। इफेक्टिभनेस इफिसियन्सी, इफेक्टिभनेस इफिसियन्सी कुरा गर्दाखेरि प्रभावकारी हुनु पर्यो। हामी कुनै काम गर्दाखेरि जस्तै एउटा पोखरी निर्माण गर्दाखेरि कुरा प्रभावकारी हुनु पर्यो र चाहिँ नि कम लागतमा बढी काम हुनु पर्यो। इफिसियन्सी भने चाहिँ नि लागतसँग सम्बन्धित र इफेक्टिभनेस भने कतिको प्रभावकारी छ भनेर। अनि एकाउन्टेबिलिटी, यो पनि जवाबदेही, जस्तै भनौँ न, decision makers in government, the private sector and civil society are accountable to public as well as institutional stakeholders. अब यसमा अघि जुन हामी कहाँ गभर्नेन्सै छैन भने त्यो पनि हो।
एकाउन्टेबिलिटीको कुरा गर्दाखेरि यदि सडकमा कसैले गाडी चलाइरहेको छ, त्यो गाडीमा चाहिँ नि त्यहाँ सडकमा प्वाल परेको छ, गाडी त्यसमा छिर्यो अरे र गाडी ड्यामेज भयो भने एकाउन्टेबल को त, हर्जाना तिर्ने को, त्यो चाहिँ नि एकदमै जरुरी छ। एकाउन्टेबल, कुनै चिज कसैलाई प्रभाव पर्छ भने we have to be accountable. यसमा चाहिँ भन्न सक्नु पर्यो नगरको स्तरमा यदि कुनै कसैलाई केही एक्सिडेन्ट पर्छ र यो नगरको कारणले, नगरपालिकाको कारणले के हुन्छ भने यसको जवाबदेही चाहिँ नि नगरपालिका हुन्छ भनेर। अर्को कुरा, सबभन्दा ठुलो कुरा चाहिँ नि भिजन भनौँ। अघि यो प्रणालीको कुरा गरौँ, भिटी प्रणालीको त्यो भिजन थिएन होला त। भिजन कतिको भिजन भन्दाखेरि लिच्छवीकालीनमा सयौँ वर्षको भिजन राखेर बनायो, त्यसलाई कन्टिन्युटी कसले दियो? मल्लकालीन पिरियडमा कन्टिन्युटी दियो। भिजन कुनै पनि काम गर्दाखेरि हामीले के भन्नु पर्यो भने एउटा सानो अहिले हिटीको चाहिँ नि यदि जीर्णोद्धार गर्ने हो भने हामी भिजन आजभन्दा अहिले चाहिँ नि सयौँ वर्ष नसोचौँ, 5 वर्ष 10 वर्षको कुरा सोचौँ हामी, कमसेकम चाहिँ नि भिजन त्यो 5 वर्षपछि यो अवस्था हुनेछ भनेर। अनि अर्को कुरा चाहिँ नि सबभन्दा ठुलो कुरा चाहिँ नि यसलाई दिगो कसरी राख्ने भनेर। अब यो मैले यो 9वटा प्रिन्सिपल भने होइन, यसमा चाहिँ नि के हुन्छ भने सबै त्यत्तिकै जरुरी पनि भन्दिनँ, तर म कमसेकम चाहिँ नि 9 मध्ये कतिवटा हामी ट्राई गर्न सक्छौँ। गुड गभर्नेन्सको कुरा गर्दाखेरि सिनर्जी रिजल्ट, यो मुख्य कुरा चाहिँ नि यसले चाहिँ नि 1 + 1 2 होइन, 1 र 1लाई 11 कसरी बनाउने हो। एप्लाई कसरी गर्ने त? एप्लाई गर्ने भन्दाखेरि एउटा चाहिँ नि गर्न सकिने यो आजकल चाहिँ नि यो विराटनगर नगरपालिकाले गरेको थियो, विराटनगर उपमहानगर चाहिँ अझै पनि एउटा वास सेक्टरमा चाहिँ नि विराटनगर नगरपालिकाले गभर्नेन्स सम्बन्धी चाहिँ नि कस्तो काम गरिराखेको छ भनेर त्यसको मूल्याङ्कन गर्ने अरू सिभिल सोसाइटीहरूले गर्ने, त्यसलाई हामी रिपोर्ट कार्ड भन्छौँ। रिपोर्ट कार्ड भन्दाखेरि जस्तो अहिले किर्तिपुर अथवा गोदावरीले रिपोर्ट कार्ड बनाउन सक्छ। रिपोर्ट कार्ड भने के हो त भन्दाखेरि हामी स्कुलको केटाकेटीहरूले म्याडमहरूले रिपोर्ट कार्ड बनाइदिन्छ। त्यो रिपोर्ट कार्डमा के लेखाएको छ, इङ्ग्लिसमा तिम्रो छोराछोरीको यस्तो छ, नेपालीमा यस्तो छ, यसमा यो गर्नु पर्यो, यसमा रिपोर्ट कार्ड भने त्यो भनेर सम्झिनु पर्यो। यो रिपोर्ट कार्ड कसको त? नगरपालिकाको रिपोर्ट बनाउने कसले त? अरू चाहिँ नि स्टेक होल्डरहरूले बनाउने। एउटा चिज चाहिँ नि सायद म यो पछि पनि यो लिडरसिपको कुरा गर्दाखेरि पनि गर्छु। अहिले चाहिँ नि जति पनि यहाँहरू प्रमुखहरू हुनुहुन्छ, नगर प्रमुखहरू, वडा अध्यक्षहरू, एउटा चाहिँ नि असाध्यै जरुरी चाहिँ नि के हुनुपर्छ, हामीमा हुनुपर्ने गुण चाहिँ नि असर्टिभनेस भन्छ। असर्टिभनेस भन्न खोज्दा आफ्नो कुरा राख्न सक्ने क्षमता हामीसँग छ कि छैन, हामी फितलो त छैनौँ भन्नु कुरा असाध्यै। यो चाहिँ के हुनसक्छ भने कुनैमा एकदम लो हुनसक्छ, कुनैमा एकदम हाई हुनसक्छ। एकदम आफ्नो कुरा चाहिँ नि प्रष्टसँग राख्न सक्ने, अर्को कुरा राख्न सक्छ र कतिको कोअपरेटिभ छ त, अरूको कुरा कतिको सुन्छ भन्ने यो दुईटा असाध्यै जरुरी छ। यो दुईटामा चाहिँ नि हामीले के भयो, यो गभर्नेन्सको कुरा गर्दाखेरि यो दुईटाको इन्टरप्ले असाध्यै जरुरी छ। यदि कोही मान्छे भनौँ नगर प्रमुख असाध्यै एसर्टिभ छ तर अरूको कुरा ठ्याम्मै सुन्दैन भन्दाखेरि उहाँको स्टाइल चाहिँ नि कम्पिटिङ, आफ्नो कुरा राख्ने। अनि यसको रिजल्ट हामी के भन्छौँ, विन लुज, उहाँ जित्नुहुन्छ अरू हार्छ। त्यस्तै गरिकन अर्को के हुनसक्छ भने एकदमै हाइली एसर्टिभ र हाइली कोअपरेटिभ भन्यो भने कोलाबोरेटिङ, विन विन भनेर यसबाट देखाउँछ। त्यस कारण चाहिँ नि यहाँहरूलाई चाहिँ निवेदन के छ भने प्लिज आफू एसर्टिभ हुनु पर्यो र एउटा कोअपरेटिभ पनि हुनु पर्यो। अर्को कुरा कहिलेकाहीँ चाहिँ नि रमाइलो अभोइडिङ भनेर छ नि, एकदमै अभोइडिङ भन्नु खोज्या पन्छिने। मैले धेरै हाकिमसँग काम गरिरहेको छु, कुनै कुनै हाकिम चेकमा सही गर्नु पऱ्यो भने अगाडि नबस्ने, त्यो भने एकदमै एसर्टिभ छ त अभोइडिङ छ भने अरूले बेनिफिट लिन्छ। त्यस कारण यो चाहिँ इन्टरप्ले, यो दुईटामा चाहिँ नि हजुरसँग कर्मचारी होस्, प्लिज मेक स्योर that तपाईँले कुरा राख्नेमा बी एसर्टिभ भन्छु अनि बी कोअपरेटिभ, दुईटा हेर्नुहोस्, घरमा ट्राई गर्नुहोस्। अनि अर्को कोअपरेटिभनेस भने अरूको कुरा सुन्ने भनेर।
अनि अर्को भनौँ न, यदि तपाईँ एसर्टिभ हुनुहुन्न तर एकदमै एकोमोडेटिङ हुनुहुन्छ भने हामी कहिलेकाहीँ हुन्छ मास्टर साहब, हुन्छ म्याडम भन्छौँ। आफू केही राख्न नसक्ने तर अरूलाई कसैलाई चित्त नदुखाउने भन्दा त्यो पनि भएन। त्यसमा चाहिँ नि त्यो जहिले पनि लुज विनको कुराहरू हुन्छ। त्यस कारण यो चाहिँ असाध्यै जरुरी छ। यो पछि यो लिडरसिपमा पनि आउँछ, म लिडरसिपमा डिल गर्छु होला यस यो विषयमा। अब अलिकति चाहिँ नि म यो डिल यो पार्टनरसिप भन्दाखेरि अहिले कुरा आयो नि, जति पनि प्रणालीको कुरा गर्दाखेरि, रोबस्ट गभर्नेन्स सिस्टमको कुरा गर्दाखेरि हामी पार्टनरसिपमा कसरी जाने भन्ने कुराहरू हुन्छ। पार्टनरसिप किन जान्छौँ भन्दाखेरि हाम्रो पार्टनर्सहरूसँग, हाम्रो पार्टनर र हाम्रो विभिन्न क्षमता छ, त्यो हिसाबले त्यसले त्यो हरेक क्षमताको चाहिँ नि सदुपयोग गरेर राम्रो रिजल्ट कसरी निकाल्ने भनेर। अहिले अर्बन वाटर म्यानेजमेन्टकै कुरा गरौँ। अहिले यो त अघि मैले भनिहालेँ, यो 9वटा प्रिन्सिपल्स भनेर गुड गभर्नेन्सको क्यारेक्टरिस्टिक्स। तर अहिले हामी कहाँ इन्टरप्ले के छ, पब्लिक सेक्टर। पब्लिक सेक्टर भन्न साथै हामी वडा अथवा नगरपालिका, सिभिल सोसाइटी भन्दाखेरि अहिले एन्फो जस्तै संस्थाहरू, प्राइभेट सेक्टर जोसँग चाहिँ नि रिसोर्सेस छ, जसले चाहिँ नि म्यानेजमेन्ट गर्न सक्छ। यो तिनवटा पक्ष असाध्यै जरुरी छ। तर उनीहरूको यो पार्टनरसिप चाहिँ नि चाहिँ यो नगरपालिकाले गरेर मात्रै हुँदैन, सिभिल सोसाइटीले गरेर मात्रै हुँदैन, private sector has to involve. यो चाहिँ कुनै पनि कुरा गरौँ हामी, पोखरी निर्माण गरौँ, हिटी निर्माणको कुरा गरौँ अथवा ढल निर्माणको कुरा गर्दाखेरि यो तिन पक्षलाई हामी विचार गर्नुपर्ने हुन्छ। अनि यो सिभिल सोसाइटी हो, सेन्ट्रल गभर्मेन्ट, लोकल गभर्मेन्ट हुनसक्छ यसमा। अब हेरौँ, लोकल गभर्मेन्ट भन्दाखेरि metropolitan area, city, towns, villages. Civil society भनेको एनजिओ, सिबिओ, पिबिओ, सिबिओ, यो सबै विभिन्न छ नि, मिडिया।
नये धाःम्हय्सित भचा दां मदय्कं पिहां वइ या मखु।
अनि प्राइभेट सेक्टरको कुरा गर्दाखेरि small and medium large enterprises, trade investment association, यो चाहिँ नि हाम्रो सन्दर्भमा चाहिँ नि पानीसँग सम्बन्धित भनेर भन्ने बुझ्नु पऱ्यो हामीले। यसै गरिकन चाहिँ नि यसलाई पनि सिभिल सोसाइटी जो चाहिँ नि पानीको विषयमा चाहिँ नि अध्ययन गरिराखेको छ। यो तिनवटा पार्टनर्स, हामी चाहिँ यो तिनवटा पार्टनर्सलाई फोकस गर्नु पऱ्यो। प्रत्येक नगरपालिकाले के भन्नु पऱ्यो भने प्राइभेट सेक्टरमा को को छन् त यिनीहरू, हामी इन्भेन्ट्री बनाउन सक्छौँ, सिभिल सोसाइटीहरू को को छन् र इन्फो बाहेक अरू कुन कुन विभिन्न होला। अब कुरा आयो हाम्रो कन्सर्न, हाम्रो पब्लिक कन्सर्न के हो त? इन्टिग्रेटेड अर्बन वाटर म्यानेजमेन्ट हो। यसमा चाहिँ नि भनौँ न सबैको आफ्नो आफ्नो, सबैको धेरै ठुलो काम छ, तर अलिकति काम चाहिँ यसमा हामी जोइन गर्न सक्छौँ, कन्ट्रिब्युट गर्न सक्छौँ यसको लागि। पब्लिक कन्सर्न चाहिँ नि कम्बाइन्ड रिसोर्सेस कसरी गर्ने, हामी चाहिँ नि कम्बाइन्ड रिसोर्सेस युज गरेर गर्न सक्छौँ। यही सन्दर्भमा चाहिँ नि जुनसुकै कुरा गरौँ हामी, इभन यो यसमा चाहिँ इम्प्लोइमेन्टको जेनेरेसन गर्न सक्छौँ, पभर्टी चाहिँ नि एलिमिनेट गर्न सक्छौँ, वेस्ट म्यानेजमेन्ट गर्न, ट्रान्सपोर्टेसन, विभिन्न कुराहरू यसलाई चाहिँ नि यो भित्र पारेर पनि हामी गर्न सक्छौँ। अब लोकल गभर्मेन्टको स्ट्रेङ्थ, यहाँहरूको स्ट्रेङ्थ के हो त भन्दाखेरि पब्लिक बजेट एन्फोले बनाउन सक्दैन, प्राइभेट सेक्टरले बनाउन सक्दैन। Overall interest on the city and citizens welfare, यो चाहिँ नि अरू अरूको काम होइन। Creation of rules and procedure, यो चाहिँ नि नगरपालिकाले गर्ने। Directive of policy, national values, political mandate, political will support, formal authority, power, security, यो चाहिँ नि स्ट्रेङ्थलाई चाहिँ नि please make sure that you catch the strength. जस्तै नीति निर्माणको कुरा गर्ने यदि छ भने नगरपालिकाले बनाउन सक्दैन भने सिभिल सोसाइटी अथवा चाहिँ एकाडेमियालाई युज गरेर गर्न सकिन्छ। आजकल एउटा यहाँलाई थाहा छ कि छैन, यो कुसुमले चाहिँ नि they are taking interest, नगरपालिकाकोहरूमा policy बनाइदिनलाई चाहिँ सहयोग गरिराखेको छ। यो त भयो स्ट्रेङ्थ। मुख्य कुरा भन्नु खोजेको यो इन्टिग्रेटेड वाटर सप्लाईको लागि चाहिँ नि यो स्ट्रेङ्थहरू कसरी युज गर्ने भनेर हामीले सोच्नु पऱ्यो। त्यो पछि प्राइभेट सेक्टरको स्ट्रेङ्थ के छ भन्दा speed, flexibility, access to resources, कुनै काम चाहिँ एकदम चुस्त दुरुस्त गर्ने, टाइमली गर्ने, अनि entrepreneurial skills, result driven, product marketing and transactional, यो चाहिँ नि प्राइभेट सेक्टरको स्ट्रेङ्थ भयो। हामीले ठेकेदारलाई राख्ने अथवा चाहिँ नि कन्सल्टेन्ट हायर गर्ने भन्ने कुरा यसैको लागि, किनभने चाँडै काम होस् भनेर। सिभिल सोसाइटीको के हो त? Human resource development, local resource mobilization, informal networking, flexible structure, close understanding of community, emotional commitment, people based approach, यो सिभिल सोसाइटी। यो तिनवटा स्ट्रेङ्थ यो तिनवटा अलग अलगै स्ट्रेङ्थ छ, सबैमा यो स्ट्रेङ्थ हुँदैन। त्यस कारण चाहिँ नि हामीले गर्न सक्ने यो पार्टनरसिपको कुरा गर्न साथै अब यसको कम्बाइन्ड स्ट्रेङ्थ अघि भने नि 1 1 11 भने जस्तै अब डेफिनेटली तिनवटा हुन साथै 1 1 1 111 होला। This is very very important. Strength र रिसोर्स युज गर्न सक्नु पऱ्यो। यो कुनै पनि विषय होस्, अघि इन्टिग्रेटेड अर्बन वाटर म्यानेजमेन्टको कुरा गरौँ, यो हिटी प्रणालीको कुरा गरौँ, कुनै पनि चाहिँ नि उसमा चाहिँ नि यो चाहिँ नि युज गर्न सक्छौँ हामी। यसको रिजल्ट के हुन्छ त? Successful integrated urban water management. अगाडि बढौँ है। सुनिराख्नु भएको छ?
सर हजुर, प्लिज।
सुनिराख्नु भएको छ है?
सुनेछ सर।
सुनिरहेको।
अब कमन फ्याक्टर्स फर सक्सेसफुल पार्टनरसिपको कुरा गरौँ है। यदि चाहिँ नि एकदम सफल पार्टनरसिपको चाहिँ नि फ्याक्टर्सहरू विशेषता के हो त, के भयो भने चाहिँ नि सक्सेसफुल भनेर मान्छौँ भन्दाखेरि ट्रस्ट एन्ड म्युचुअल रेस्पेक्ट। हेर्नुहोस्, यो तिनवटा पक्षमा ट्रस्ट र म्युचुअल रेस्पेक्ट हुन असाध्यै जरुरी छ। अनि अर्को चाहिँ नि concrete and focus issues in areas common concern, यो विषयमा हामी डिल गर्दैछौँ भन्ने कुरा। Common language, common understanding, long term informal network, patience and flexibility. अर्को कुरा चाहिँ नि अर्को फ्याक्टर के हुन्छ भन्दाखेरि सेयरिङ रिसोर्सेस। हेर्नुहोस्, घरकै कुरा गर्दाखेरि, नगरको कुरा गर्दाखेरि सेयरिङ रिसोर्स सेयर गर्नु पऱ्यो। भनौँ न, एउटा भाइले कम रिसोर्स सेयर गर्ने, अर्कोले बढी, त्यसले कन्फ्लिक्टको कुराहरू हुन्छ। अनि effectiveness, efficiency, determination of to set best example, हामी बेस्ट इक्जाम्पल गरेर देखाउँछौँ भनेर चाहिँ नि हुनु पऱ्यो। अब अलिकति म यो रिपोर्ट कार्डको कुरा गरौँ। यदि गोदावरी इन्ट्रेस्टेड हुनुहुन्छ, किर्तिपुर इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूको मूल्याङ्कन कि स्टेक होल्डरले गरोस् भन्ने यदि चाहनुहुन्छ भने के सन्दर्भमा त भन्दाखेरि इन्टिग्रेटेड अर्बन वाटर म्यानेजमेन्ट र सुशासन सम्बन्धी यदि चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ नि रिपोर्ट कार्डहरू डेभलप गर्न सक्नुहुन्छ। जस्तो रिपोर्ट कार्ड भन्न साथै हामी के भन्छौँ भने लोकल गभर्मेन्ट इन्स्टिट्युसन रेस्पोन्सिबल डेलिभरीमा डेलिभर गर्न सकिराख्नु भएको छ कि छैन भन्ने एसेस हुन्छ। अनि रिपोर्ट कार्डले चाहिँ नि के हो, स्कुलको रिपोर्ट कार्ड जस्तै सर्वसाधारणले स्टेक होल्डरले चाहिँ नि नगरपालिकाको चाहिँ रिपोर्ट कार्ड बनायो र नगरपालिका यसमा कमजोर छ है, यसमा राम्रो छ है, यसमा भन्ने कुराहरू त्यसबाट आउने हुन्छ। त्यो रिपोर्ट कार्ड चाहिँ नि गुड गभर्नेन्स रिपोर्ट कार्ड भनेर यो छुट्टै एउटा इन्टिग्रेटेड अर्बन वाटर म्यानेजमेन्टको छुट्टै गर्न सकिन्छ। त्यो बाहेक पनि अरू कुनै पनि विषयवस्तुलाई लिएर हामी गर्न सक्छौँ। अब आयो यसरी जस्तै भनौँ न, इन्टिग्रेटेड अर्बन वाटर म्यानेजमेन्टको कुरा छ भने पार्टिसिपेसनमा चाहिँ नि नगरपालिकाको कतिको चाहिँ नि इफेक्टिभ छ भन्ने यदि गर्ने हो भने यहाँ चाहिँ नि के भन्नु पर्यो, यो जति पनि मूल्याङ्कन गर्नेहरूले उहाँहरूले चाहिँ यो चाहिँ नि इन्डिकेटर सूचकहरू डेभलप गर्छ। सूचकहरू डेभलप गरेपछि जस्तै पार्टिसिपेसनको कुरा गर्दाखेरि सबै सम्बन्धित संस्थालाई चाहिँ नि सहभागी गर्ने गरेको छ भन्यो भने कति नम्बर दिने, नम्बर पनि दिनुहुन्छ उहाँले, इन्डिकेटर पनि बनाउने, नम्बर पनि दिने। अनि त्यसमा चाहिँ नि very good, good, moderate, poor, one very poor भनेर भन्नु खोज्या कसैले यसमा चाहिँ नि यो इन्डिकेटरलाई, यो सूचकलाई चाहिँ नि नम्बर कति दिन्छ, 3 नम्बर दिन्छ, 4 नम्बर दिन्छ, 5 नम्बर। अनि हामी कहिलेकाहीँ के भन्छौँ, 3 भन्दा बढी दिनु पऱ्यो भने कारण देखाउने र 3 भन्दा कम देखाउनु पऱ्यो भने कारण देखाउने। अनि थाहा हुन्छ कि किन हामी कम मार्क दिँदैछौँ भनेर। मैले अघि भने जस्तै हामीले विराटनगरमा गरेका थियौँ। यो विराटनगरमा चाहिँ नि त्यो सामुदायिक मञ्च भन्ने छ, सामुदायिक मञ्चले गर्छ एभ्री इयर। यो चाहिँ नि इन्टिग्रेटेड अर्बन वाटर म्यानेजमेन्टको सम्बन्धी सहभागितामा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने यसले देखाउँछ। अनि त्यो हिसाबले चाहिँ नि यसलाई अलिकति सुधार्दै लाने चाहिँ नि बाटो चाहिँ नि हुन्छ। पार्टिसिपेसन भन्दाखेरि पोलिसी प्रोग्राममा चाहिँ नि सिभिल सोसाइटीलाई इन्करेज गरिरहेको छ कि छैन, पोलिसी प्रोग्रामको इन्करेज पार्टिसिपेसन प्राइभेट सेक्टरलाई गरिरहेको छ कि छैन, सिभिल सोसाइटीलाई इन्भल्भ गरिरहेको छ कि छैन, लोकल गभर्मेन्ट र सिभिल सोसाइटी प्राइभेट सेक्टर पार्टनरसिपको प्रोग्रामहरू छ कि छैन भन्ने कुराहरू। त्यस्तै गरिकन extent of community involvement to deal with the water sanitation problem at the community level, यो चाहिँ नि नमुनाको रूपमा मैले राखेको छु। यो चाहिँ नि भनौँ न तपाईँहरूको आफ्नो नगरको स्थिति हेरेर यो इन्डिकेटर्स चाहिँ नि विभिन्न यो स्टेक होल्डरसँग बसेर इन्डिकेटर्स चाहिँ चेन्ज गर्न सकिन्छ। यो पार्टिसिपेसनको इन्डिकेटर्स भयो। अर्को कुरा आयो अब rule of law. Rule of law कुरा गर्दाखेरि, विधिको शासनको कुरा गर्दा विधिको शासनमा नगरपालिका कहाँ छ त भन्ने यो अर्को चाहिँ नि ऊ भयो। विधिको शासन ठ्याक्कै धेरै युज गरेका छैन, चारवटा जति चाहिँ नि हामी इन्डिकेटरहरू राखौँ, महत्त्वपूर्ण महत्त्वपूर्ण इन्डिकेटर राख्नु पर्यो। अनि के हुनसक्छ यिनी रुल अफ लको इन्डिकेटर के हुनसक्छ भन्दाखेरि पर्याप्त रुल्स एन्ड रेगुलेसन छ कि छैन वाटर सम्बन्धी, रुल्स एन्ड रेगुलेसन चाहिँ सेनिटेसन छ कि छैन, compatibility service provide service charge compatibility छ कि छैन, फेयर एन्ड इम्पार्सियल इन्फोर्समेन्ट छ कि छैन भन्ने तिन चारवटा चार पाँचवटा कुराहरू चाहिँ हामी राख्न सक्छौँ। Action taken on public grievances, कुनै पब्लिक ग्रिभान्सेस हुन्छ भने एक्सन लिने गरेको छ कि छैन, कसैलाई काखा कसैलाई पाखा गरेको छ कि छैन भन्ने यो इन्डिकेटर यो रुल अफ लमा हामी राख्न सक्छौँ। त्यस्तै गरिकन भिजनको कुरा गर्दा पनि साँच्चै हामी भिजनको कुरा अघि भने मैले साँच्चै यो हिटी प्रणालीको चाहिँ नि म मान्नुपर्छ भिजन कति वर्षको भिजन छ भनेर। सयौँ सयौँ वर्षलाई चाहिँ नि धान्ने खालको भिजन थियो। अहिले आएर हामी संस्थाहरूको कुरा गर्छौँ, कुनै संस्था 100 वर्ष नाग्यो भने ओहो what a robust governance भन्छौँ हामी। त्यस कारण चाहिँ नि हामीले कुरा we can teach people हाम्रो पहिला गभर्नेन्स सिस्टम कस्तो थियो भनेर। त्यसैले अन्त धेरै जानुभन्दा हाम्रै कुराबाट सिक्न हामी प्रशस्त सक्छौँ। यो भिजनको कुरा, भिजन असाध्यै जरुरी छ। भिजनको कुरा गर्दाखेरि कहिलेकाहीँ भिजन बनाउने तरिका के हो भन्छौँ। भिजन बनाउने तरिका साँच्चै गर्ने हो भने हामी को हौँ, जस्तै किर्तिपुर नगरपालिका भने को हो, हामी कहाँ छौँ र हाम्रो चाहिँ नि स्ट्रेङ्थ के हो, विकनेस के हो, अपर्च्युनिटिज के र च्यालेन्जेसहरू के हो, अनि 3-5 वर्षपछि हामी कहाँ पुग्छौँ र त्यहाँ कसरी जाने भनेर यो असाध्यै यो भिजन चाहिँ नि केमा पनि हुन्छ भने पार्टिसिपेटरी प्रोसेसबाट भिजन चाहिँ नि बनाउन सकिन्छ, कुनै पनि विषयवस्तु होस्। यो लङ टर्म भिजनको कुरा गरेँ, छ कि छैन त? इन्टिग्रेटेड अर्बन वाटर म्यानेजमेन्टको लङ टर्म भिजन छ कि छैन? लङ टर्म प्रोग्राम पोलिसी छ कि छैन? Reflection of water program in the annual development budget छ कि छैन? रिफ्लेक्सन अफ सेनिटेसन प्रोग्राम एनुअल बजेटमा छ कि छैन भन्ने कुराहरू, यो सबै कुराहरू हामी इन्डिकेटरमा राख्न सक्छौँ। अनि अर्को कुरा त्यसै गरी इफेक्टिभनेस इफिसियन्सीको कुरा आयो, चुस्त दुरुस्तको कुरा आयो, कतिको इफेक्टिभ छौँ, कतिको इफिसियन्ट छौँ, कतिको प्रभावकारी भएको छ भनेर। Collection of revenue service charges कतिको इफिसियन्टली गरेका छौँ हामीले। Mobilization of community resources for providing easy access to safe water and sanitation. Proper utilization of the scarce material resources for providing easy access to safe water, easy access to safe drinking water, easy access to clean public toilets. अघि मैले भने जस्तै यो खालि मैले रेफरेन्सको रूपमा बनाएको छु, यहाँले आफ्नो नगरपालिकाको हिसाबबाट यो इन्डिकेटर्सलाई चाहिँ नि you can develop, यसलाई परिमार्जित गर्न सक्नुहुन्छ। अर्को अनि तर रिपोर्ट कार्ड बनाउँदाखेरि कमसेकम चारवटा मिनिमम चाहिँ नि हुनु पर्यो। यति मात्रै गरौँ।